हामी आज कालीगण्डकी जलविद्युत आयोजनामा भ्रमणको क्रममा छौँ। नेपालकै सबैभन्दा ठुलो जलविद्युत आयोजनामध्ये यहाँनिर अहिले हामी ड्यामको अवलोकनको क्रममा छौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तल ड्यामबाट पानी लगिरहेको छ। पानीलाई कलेक्सन गरेर ड्याम बाँध्नको लागि गरेको छ। ऊ माथिहरू पारिपट्टि तपाईँले हेर्न सक्नुहुन्छ, त्यो पत्थरमा प्लास्टर गरेर माटो नहोस् भनेर त्यसलाई सुरक्षित साथ राख्ने प्रयास गरिएको छ। त्यसै गरी यहाँनिर सोलर प्यानलहरू पनि उल्लेख्य मात्रामा देख्न सकिन्छ। त्यतातिरबाट पानी आइरहेको छ। यस कालीगण्डकी ड्याममा अर्को खोला यहाँनिर यो कलेक्सन भएको छ। हेर्न सकिन्छ हामी यो ड्याम नदीहरूलाई यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
त्यहाँ पनि अब तिमीहरूले त्यहाँबाट हेरे पनि हुन्छ, मेन त पावर जेनेरेसन नै हेर्ने हो। यो स्ट्रक्चर भनेको पानीलाई चाहिँ ब्यारियरको रूपमा काम गर्नु, पानीलाई स्टोरको रूपमा गर्ने काम गर्नु।
तपाईँहरू यहाँबाट ड्यामको हेर्न सक्नुहुन्छ, तल यसरी ड्याम बाँध्ने काम गरिएको छ। यो कालीगण्डकी के जलविद्युत आयोजनाको यो पानी कलेक्सन गरिएको माथिको भाग यो सम्पूर्ण तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ। हाम्रो आज हामी विभिन्न साथीहरूसहित यहाँनिर शैक्षिक भ्रमणका रूपमा अवलोकन गर्न आएका थियौँ। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ।